2-3 जिल्ला बाहेक देशव्यापी रूपमा जारी गरिएको निषेधाज्ञा र पछिल्लो पटक ट्र्याकमा आएको भनिएको नेपाली राजनीतिले अब केही दिन कोरोना नियन्त्रणमा प्रभावकारी काम गर्ला भन्ने सर्वसाधारणको बुझाइ थियो। राजनीतिक वृत्तबाट पनि सरकारलाई अन्य कुरालाई थाती राखेर महामारी नियन्त्रणमा केन्द्रित हुन सुझाव आए। विभिन्न मुलुकहरू तथा दात्री निकायहरूबाट नेपाललाई सहयोग आउन सुरु भयो। यसले जनतामा अब चाहिँ कोरोनाको लडाईँ जित्न सकिने आशा बढायो। तर शुक्रबार राति जस्तो प्रकारको राजनैतिक घटना घट्यो वा घटाइयो, यसले ती आशा, बुझाइ वा सुझावहरूमाथि पानी फेरिदियो। संसद विघटन गर्दै मध्यावधिको मिति तोकिएको विज्ञप्ति राष्ट्रपतिको कार्यालयबाट सार्वजनिक भए लगत्तै राजनैतिक भिडभाड त स्वाभाविक रूपमा बढ्यो नै, सडकमा पनि भिड नियन्त्रण गर्न प्रहरीको संख्या थप्नु परेको छ। शनिबार बिहानैदेखि राजधानीका विभिन्न स्थानहरूमा निषेधाज्ञाका बीच विद्यार्थी संगठन, नागरिक समाजले विरोध प्रदर्शन गरेको छ। मध्यरातमा संविधानको चीरहरण गरेको प्रतिगामी कदम भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। आइतबार पनि विरोध कार्यक्रम जारी रह्यो। प्रहरीले प्रदर्शनकारीहरूलाई पक्राउ पनि गरेको छ। नागरिक समाजले पनि आन्दोलन आह्वान गरिसकेको छ। यसैगरी विपक्षी गठबन्धनले पनि मोर्चा नै कसेर प्रधानमन्त्री तथा राष्ट्रपतिको कदम विरुद्ध राजनैतिक तथा कानूनी लडाईँ लड्ने र त्यसका लागि जनतालाई साथ दिन अपील गरेका छन्। कोरोना संक्रमणको ग्राफ उच्च बिन्दुतर्फ सोझिँदै गरेका बेला जनतालाई घरमै बस्न अपील गर्दै उनीहरूको दैनिक समस्या सम्बोधनमा केन्द्रित हुनुपर्ने सरकार तथा राजनैतिक दलहरू यसको ठिक उल्टो आफ्नो स्वार्थ र तर्क अघि सार्दै जनतालाई भिडमा घिस्याइरहेका छन्। काम नपरी घर बाहिर ननिस्किन, निस्कनै परे कम्तीमा 2 मिटरको दूरी कायम गर्न भनिएको छ। एम्बुलेन्स, अक्सिजन, खोप नपाएर मानिसहरूको मृत्यु भइरहेको छ। अस्पतालमा ठाउँ छैन, तर सडकमा हेर्दा लाग्छ यी सबै कुराहरू मिथ्या हुन्। सरकार र राजनैतिक दलहरूको अकर्मण्यता र गैर जिम्मेवारीका कारण विरोध वा प्रदर्शनीका नाममा स्वास्थ्य मापदण्डको धज्जी मात्रै उडाइएको छैन, जानी जानी निर्दोष जनतालाई सडकमा उतारेर संक्रमणको सुनामी ल्याउने कोसिस गरिँदैछ। महामारीले नेपालको स्वास्थ्य प्रणालीको सामर्थ्यभन्दा धेरै ठूलो चुनौती ल्याएको भन्दै संयुक्त राष्ट्रसंघले अन्तर्राष्ट्रिय साझेदारसँग मिलेर नेपाल कोभिड-19 प्रतिकार्य योजना जारी गरेको छ। नेपालमा महामारी नियन्त्रणका लागि अनुदान जुटाउन दात्री निकायहरूलाई सार्वजनिक आह्वान गरेको छ। तर नेपाल सरकार भने अर्बौंको खर्चालु निर्वाचनको तयारीमा जुटेको छ। कोरोना संक्रमणले आक्रान्त पारेका बेला चुनाव कसरी सम्भव हुन्छ भन्दै जनस्तरमै चिन्ता अभिव्यक्त भइरहेका बेला प्रधानमन्त्रीले अमेरिका, भारतको उदाहरण दिँदै नेपालमा पनि चुनाव गर्न सकिने तर्क प्रस्तुत गरे, जबकि अमेरिकामा ट्रम्पको र भारतमा मोदीको कोरोना नियन्त्रणमा असफल भएको भन्दै निकै आलोचना भइरहेको छ। भारतको अदालतले त विधानसभाको निर्वाचन गराउन अनुमति दिने चुनाव आयोगलाई संक्रमितको मृत्युको कसुरदार किन नमान्ने भन्दै प्रश्न समेत गरेको थियो। यहाँ प्रधानमन्त्री ओली तिनै देशहरूको उदाहरण दिइरहेका छन् अनि विपक्षी दलहरू पनि विरोधको वैकल्पिक तरिकाको खोजी गर्नुभन्दा पनि आफ्ना स्वार्थ पूरा गर्न जनतालाई सडकमै उत्रिन आह्वान गर्छन्। कार्यकर्ता बनेका सर्वसाधारण पनि आफ्नै आँखा सामुन्ने मच्चाएको कोरोनाको वितण्डालाई बेवास्ता गर्दै सडकमा उर्लिएका छन्। यिनलाई आफ्नो जीवनको माया वा मूल्य नहोला, तर यिनका माध्यमबाट परिवार समुदायमा संक्रमण फैलिँदा त्यसको जिम्मा कसले लिन्छ? किनभने सरकार र राजनैतिक दलहरूमा त अहिलेसम्म जवाफदेहिता भन्ने देखिएको छैन। जवाफदेहिता अलिकति पनि देखिएको भए कोरोना महामारीमा राजनैतिक महामारी मिसाउने थिएनन्, कुर्सी र सत्तामा लुछाचुँडी हुने थिएन, जनताको प्रतिनिधित्व गर्ने, जनताको सवाल उठाइने संसदको बलि दिइने थिएन। नेपालमा निर्वाचित सदन प्रतिनिधि सभामा कोरोना संक्रमणको अवस्थाबारे चर्चा गराउन नपाए बन्धक बनाएर अन्तत विघटन गरिएका बेला बेलायती संसदमा भने महामारी नेपालको अवस्थाबारे संसद र मन्त्रीबीच सवाल जवाफ भएको छ। बिहिबार भएको हाउस अफ लर्ड्सको सत्रमा जवाफ दिँदै बेलायतका विदेश कमनवेल्थ तथा विकास मामिला सम्बन्धी उपमन्त्री लर्ड तारिक अहमदले नेपाललाई कोभिड-19 विरुद्धको खोप कोभ्याक्स सुविधा अन्तर्गत प्राप्त हुने जानकारी दिए। यसअघि अमेरिकी सिनेटमा पनि नेपालको कोरोना महामारीबारे छलफल भएको थियो। यसरी नेपालबारे अन्तर्राष्ट्रिय चासो बढ्दा नेपाल सरकार भने भएको संसद भङ्ग गर्ने, अनावश्यक राजनीतिक विवाद निम्त्याउने र अन्तत जनतालाई नै कोभिडको भुङ्ग्रोमा झोस्ने काममा लागेको छ। एक त नेपालमा महामारी व्यापक भए पनि परीक्षण नै पर्याप्त भएको छैन। भएका मध्ये 50% भन्दा बढी पोजिटिभ देखिएका छन्। यो तथ्याङ्कले नै भयावह कुन हदमा छ बुझ्न सकिन्छ। फेरि स्वास्थ्य सामग्रीले धान्न सकिएन भन्दै सरकार आफै अन्तर्राष्ट्रिय समुदायसँग हार गुहार गरिरहेको छ। तर संक्रमणको चेन ब्रेक गर्ने भन्दा पनि झन बढाउने गतिविधिमा दलहरू लागेका छन्। सरकारले त्यसका लागि आगो झोसेको छ भने विपक्षीहरूले त्यसमा घिउ थपिरहेका छन्। अनि नागरिकको आवाज बोक्ने सचेत मानिएका नागरिक समाजहरू नै जानाजान कोरोनाका लागि भिड आह्वान गर्दैछन् र त्यसमा सहभागी हुँदैछन्।
उनीहरू पूर्ण विश्वस्त छन् कि सडकमा भिड बढाएर संक्रमण फैलाएर कसका लागि कुन युद्ध जित्न लागि परेका छन्। देशमा अझै कानून व्यवस्था मरिसकेको छैन, यसमा नेपाली जनतामा विश्वास अझै कायमै छ। यस्तो जोखिमका बीचमा वैचारिक तथा कानूनी लडाईँ लड्ने कि सडक तताउने? त्यसैले दोस्रो लहरको उच्च बिन्दु खेप्न र तेस्रो लहरको चेतावनीलाई सामना गर्नतर्फ लागौं, न कि यसलाई अझै बढाउन र निम्त्याउन। जगतमा हरेकका लागि जीवनभन्दा ठूलो सायद अरू गौण होलान्। यसैले सबैले यसलाई मनन गर्ने हो कि?